सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। शिक्षक अध्यापन अनुमति पत्र अथवा शिक्षक लाइसेन्स मा.वि. तथा आ.वि. माध्यमिक विद्यालय तथा आधारभूत तहको लागि हामीले भिडियोहरू दिँदै आइरहेका छौँ। आजको भिडियो चाहिँ एकाइ 11 सँग सम्बन्धित छ, जुन चाहिँ विद्यार्थी मूल्याङ्कनसँग सम्बन्धित छ र यसमा हामीले 60वटा प्रश्नहरू राखेका छौँ र तपाईहरुको लागि यी एकदमै उपयोगी हुनेछन्। यो लाइसेन्सको परीक्षा दिने विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण छ, माध्यमिक तह र आधारभूत तह दुवैको लागि, साथै बढुवाको लागि पनि यिनीहरू महत्त्वपूर्ण क्वेसनहरू छन्। कुनै निश्चित अवधिभित्र, एक नम्बरमा छ, कुनै निश्चित अवधिभित्र शिक्षण सिकाइमा के कति उपलब्धि भए भनेर मापन गर्ने विशिष्ट मूल्याङ्कनको साधनलाई के भनिन्छ? उत्तर हो परीक्षा अथवा परीक्षण। परीक्षा भने पनि परीक्षण भने पनि दुईटै सही हो। 2, कुनै वस्तु, घटना वा व्यक्तिका गुणलाई सङ्ख्यात्मक आधारमा अङ्कन गर्नुलाई के भनिन्छ? यसको सही उत्तर हो मापन। 3, विद्यार्थीहरूको सिकाइ उपलब्धि सम्बन्धी सूचना प्राप्त गर्ने र सिकाइ उपलब्धिको अवस्थाको व्याख्या एवं निर्धारित मापदण्डसँग तुलना गर्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर हो आकलन। 4, शैक्षिक उद्देश्य वा अपेक्षित उपलब्धिहरूको लेखाजोखा गर्ने र त्यसको मूल्य निर्धारण गर्ने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हो मूल्याङ्कन। 5 नम्बरमा परिमाणात्मक परिणाम प्लस गुणात्मक परिणाम प्लस मूल्य निर्धारण। यो प्लस चाहिँ यहाँनिर होइन, यतापट्टि हो। फेरि एकचोटि सुन्नुहोस्, परिमाणात्मक परिणाम प्लस गुणात्मक परिणाम प्लस मूल्य निर्धारण बराबर के हुन्छ? यो भनेको मूल्याङ्कन नै हुन्छ। सही उत्तर। 6 नम्बरमा छ, कुनै पनि कार्यक्रम वा स्तरमा प्रवेश पाउनको लागि कुनै सिकारु उपयुक्त क्षमताको छ कि छैन भनी गरिने मूल्याङ्कनलाई के भनिन्छ? यसलाई प्रारम्भिक मूल्याङ्कन भनिन्छ। अर्को शब्दमा स्थानापन मूल्याङ्कन पनि भनिन्छ। अनि यो के छ भने यो ग्रुनलुन्डका अनुसार चाहिँ मूल्याङ्कन चार प्रकारको हो। प्रारम्भिक अथवा स्थानापन मूल्याङ्कन, जुन प्रवेश परीक्षाहरू लिएर ठिक छ कि छैन भन्ने खालको भयो। अनि अर्को निदानात्मक मूल्याङ्कन, जुन चाहिँ निर्माणात्मक मूल्याङ्कनबाट गर्दाखेरि पनि सकिएन, विशेष अवस्था भएको विद्यार्थीहरूलाई गर्ने मूल्याङ्कन निदानात्मक मूल्याङ्कन हो। अनि दुईटा त निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन भइहाल्यो। निर्माणात्मक मूल्याङ्कन भनेको सुधार गर्ने खालको मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन भनेको निर्णय गर्ने खालको मूल्याङ्कन। यो ग्रुनलुन्ड र लिनका अनुसार चाहिँ चारवटा हो। निर्माणात्मक मूल्याङ्कनबाट हल गर्न नसकेका बारम्बार आउने सिकाइका समस्याहरू समाधान गर्न गरिने विशेष प्रकारको मूल्याङ्कनलाई के भनिन्छ? निदानात्मक मूल्याङ्कन। 8, कुनै पनि योजनाको कार्यान्वयनको सिलसिलामा सुधारको लागि निरन्तर रूपमा गरिने मूल्याङ्कनलाई के भनिन्छ? सही उत्तर हो निर्माणात्मक मूल्याङ्कन। 9, कार्यक्रमको अन्त्यमा उद्देश्य बमोजिम विद्यार्थीले उपलब्धि प्राप्त गर्न सक्यो कि सकेन भनी परीक्षण गरी उनीहरूको स्तर निर्धारण गर्ने मूल्याङ्कनलाई के भनिन्छ? उत्तर हो निर्णयात्मक मूल्याङ्कन। अब कुन मूल्याङ्कनलाई कन्स्ट्रक्टिभ अथवा प्रोएक्टिभ मूल्याङ्कन पनि भनिन्छ? निर्माणात्मक मूल्याङ्कनलाई। निर्माणात्मक मूल्याङ्कनमा क्राइटेरियन रिफरेन्स हुन्छ भने निर्णयात्मक मूल्याङ्कनमा के रेफरेन्स हुन्छ? उत्तर हो नर्म। यसमा चाहिँ यो निर्माणात्मक मूल्याङ्कनमा चाहिँ क्राइटेरियन रेफरेन्स हुन्छ भने निर्णयात्मकमा चाहिँ नर्म रेफरेन्स हुन्छ। 12, मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन गरी दुई प्रकारमा मात्र विभाजन कसले गरेका हुन्? म्याल्कम स्क्राइभेन। सही उत्तर। यहाँ लिन एन्ड ग्रुनलेनले चाहिँ चार प्रकारमा हामीले अघि नै भनिसक्यौँ, प्रारम्भिक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन र निदानात्मक मूल्याङ्कन। तर माल्कम स्क्राइभेनले चाहिँ जम्मा दुई प्रकारमा, निर्माणात्मक र निर्णयात्मक। उनले निदानात्मकलाई पनि निर्माणात्मकभित्र नै समेटिदिए, प्रारम्भिकलाई चाहिँ निर्णयात्मकभित्र समेटिदिए। यसरी दुई प्रकार मात्रै गर्ने चाहिँ म्याल्कम स्क्राइभेन हुन् र अहिले सबैभन्दा पपुलर लोकप्रिय चाहिँ यो दुईटा मूल्याङ्कन पद्धति नै छ। तर विशेष अवस्थामा यो चारवटै पद्धतिहरूको पनि प्रयोग गर्ने गरिन्छ। 13, कुनै एउटा तह वा विषयमा निश्चित मानकको निर्माण गरी विशेषज्ञहरूद्वारा निर्माण गरिएको प्रश्नपत्रका आधारमा ठूलो परिमाणमा सञ्चालन गरिने परीक्षालाई के भनिन्छ? उत्तर हो स्तरीकृत परीक्षा अथवा प्रमाणिक परीक्षा।
14, विद्यार्थीहरूले अपेक्षित उपलब्धि हासिल गरे कि गरेनन् भनी सम्बन्धित विषयको शिक्षकले प्रश्न निर्माण, परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण र नतिजाको व्याख्या विश्लेषण गरिने परीक्षालाई के भनिन्छ? यो चाहिँ शिक्षक निर्मित परीक्षा भनिन्छ। यो सम्बन्धित शिक्षकले नै बनाउने भयो, यो विशेषज्ञहरूले बनाउने चाहिँ स्तरीकृत परीक्षा भयो। अब 15, स्तरीकृत परीक्षामा वैधता र विश्वसनीयता बढी हुन्छ। शिक्षक निर्मितमा भन्दा स्तरीकृत परीक्षामा वैधता र विश्वसनीयता बढी हुन्छ, तर शिक्षक निर्मित प्रक्रियामा डट डट बढी हुन्छ। शिक्षक निर्मित प्रक्रियामा चाहिँ एउटा कुरा बढी हुन्छ यो स्तरीकृत भन्दा, त्यो चाहिँ के होला? विषयगत वैधता। 16, पाठ्यक्रमद्वारा निर्दिष्ट मूल्याङ्कन प्रक्रिया अनुसार परीक्षा सञ्चालन गर्नु अगाडि प्रश्नपत्र बनाउन कुन पाठबाट कुन प्रकारको कतिवटा र कति अङ्कबार प्रश्न सोध्ने, कुन प्रश्नलाई कति समय निर्धारण गर्ने इत्यादि निश्चित गरी प्रश्नपत्र निर्माण गर्न बनाइएको योजनालाई के भनिन्छ? विशिष्टीकरण तालिका। सही उत्तर हो विशिष्टीकरण तालिका। 17, विद्यार्थीहरूलाई मूल्याङ्कन गर्दा अङ्कको प्रयोग नगरी निश्चित अङ्कको लागि निश्चित अक्षरको प्रयोग गरिन्छ भने त्यस्तो मूल्याङ्कन पद्धतिलाई। प्राथमिक तहको लागि निरन्तर विद्यार्थी मूल्याङ्कनलाई अक्षराङ्कन प्रणालीमा व्यक्त गर्ने व्यवस्था कुन पाठ्यक्रमले गरेको थियो? यो चाहिँ प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले गरेको थियो। 19, नेपालमा एसएलसी परीक्षामा प्राविधिकतर्फ कहिलेदेखि लेटर ग्रेडिङ पद्धति लागू भएको थियो? यो चाहिँ 2071 सालको एसएलसी परीक्षादेखि प्राविधिकतर्फ मात्रै है, साधारणतर्फ चाहिँ होइन, प्राविधिकतर्फ मात्रै, विषम 2071 सालको एसएलसी परीक्षामा। 20, विक्रम सम्वत 2071मा प्राथमिकतर्फ एसएलसी परीक्षाको मूल्याङ्कन अक्षराङ्क पद्धतिबाट गरिएको थियो। यो वर्ष देशभर कतिवटा प्राविधिक तथा व्यावसायिक धारका विद्यालयको एसएलसी परीक्षाको लागि यो प्रणाली लागू गरिएको थियो? कतिवटा विद्यालय थिए त यो प्रणाली लागू गरिएको विद्यालयहरू त्यो वर्ष? 79वटा देशभर। 21, विक्रम सम्वत 2071 सालमा लागू गरिएको एसएलसी परीक्षाको अक्षराङ्कन पद्धतिमा कतिवटा ग्रेडहरू थिए? जुन प्राविधिकतर्फ गरिएको थियो 71 सालमा, त्यसमा चाहिँ 6वटा मात्रै ग्रेड थिए, जसमा चाहिँ 90देखि 100सम्म ए प्लस, 80देखि 89सम्म ए, 60देखि 79सम्म बी, 40देखि 59सम्म सी, 25देखि 39सम्म डी, 25भन्दा कम ई भनेर गरिएको थियो। अनि 22, साधारण तथा प्राविधिक धार सबैतर्फ, साधारण पनि प्राविधिक पनि, एसएलसी परीक्षामा अक्षराङ्कन मूल्याङ्कन पद्धति कहिलेबाट लागू गरियो? सही उत्तर विक्रम सम्वत 2072 सालको एसएलसी परीक्षाबाट। 23, विक्रम सम्वत 2072 सालको एसएलसीको मूल्याङ्कन पद्धतिमा कतिवटा ग्रेड कायम गरिएको थियो? 9वटा। अब यसमा चाहिँ के थियो भने 90 र 90भन्दा माथि ए प्लस थियो, 80देखि 89सम्म ए थियो, अनि 70देखि 79सम्म बी प्लस थियो, 60देखि 69सम्म बी थियो, 50देखि 59सम्म सी प्लस थियो, अनि 40देखि 49सम्म सी थियो, अनि 30देखि 39सम्म डी प्लस थियो, अनि 20देखि 29सम्म डी थियो, 20भन्दा तल चाहिँ ई थियो। यसरी A plus A, B plus B, C plus C, D plus D र ई गरेर 9वटामा गरेको थियो यसमा चाहिँ है। अब यो कहिलेको? 72 सालको सबैतिरको। अनि 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076को मार्गनिर्देशन अनुसार विक्रम सम्वत 2078मा लेटर ग्रेडिङ व्यवस्थालाई परिमार्जन गरिएको थियो। उक्त व्यवस्था अनुसार कतिवटा ग्रेड कायम गरिएको छ? जस्तो अहिले पनि त्यही यही नै हो, 78 सालको अनुसार अहिले चाहिँ 8वटा ग्रेड छ। लेटर ग्रेडिङ निर्देशिका 2078को पछिल्लो संशोधन अनुसार कक्षा 1देखि 12सम्मका लागि 8 ग्रेड हुने व्यवस्था गरिएको छ। ती 8 ग्रेडहरू के के हुन्? अहिले चाहिँ 8 ग्रेड छ, कक्षा 1देखि 12सम्म नै छ। 8वटा ग्रेड चाहिँ मैले तपाईँहरूलाई अहिलेको लेटेस्ट भएको हुनाले सबै यहाँ लेखिदिएको छु। 90देखि 100सम्म स्तरीकृत अङ्क 4.0, अक्षर उपलब्धि स्तर ए प्लस, उपलब्धिको व्याख्या सर्वोत्तम आउटस्ट्यान्डिङ। 80देखि 89 स्तरीकृत अङ्क 3.6, अक्षरमा उपलब्धि स्तर ए, उपलब्धिको व्याख्या अत्युत्तम, अङ्ग्रेजीमा एक्सलेन्ट। 70देखि 79सम्म यो स्तरीकृत चाहिँ जसलाई हामी जिपी भन्छौँ, स्तरीकृत अङ्कलाई जिपी भन्छौँ, 3.2, अनि अक्षरमा उपलब्धि स्तर बी प्लस, अनि उपलब्धिको व्याख्या उत्कृष्ट, भेरी गुड। 60देखि 70सम्म 2.8 बी उत्तम गुड, 50देखि 59सम्म 2.4 सी प्लस सन्तोषजनक सेटिस्फ्याक्टरी, 40देखि 49सम्म 2.0 सी ग्राह्य एक्सेप्टेबल, अनि 35देखि 39सम्म 1.6 डी आधारभूत बेसिक, र 35भन्दा कम यहाँ चाहिँ ड्यास छ, कति पनि राखिएको छैन, ड्यास छ, यसलाई एनजी भनेको छ। एनजी भनेको अवर्गीकृत, यसलाई चाहिँ not graded. यो एकपटक चाहिँ फेरि यो 72 सालमा जुन 9वटा भनियो त्यहाँ सुरुमा चाहिँ जिरोलाई नन ग्रेडेड भनेर आएको थियो, तर त्यो लागू भएन। लागू नभएपछि मैले अघि भनेकै 9वटा भयो। यो चाहिँ नन ग्रेडेड होइन, यो चाहिँ not graded है, नन ग्रेडेड चाहिँ होइन, अवर्गीकृत। अब परीक्षाका तीनवटा प्रकारहरू के के हुन्? मौखिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा। दुईटा प्रकार भन्यो भने चाहिँ फेरि शिक्षक निर्मित र स्तरीकृत हुन्छ के अरे। यो तीनवटा प्रकार भन्यो भने चाहिँ यो भयो। अनि लिखित परीक्षाका प्रकारहरू के के हुन्? विषयगत परीक्षा र वस्तुगत परीक्षा हुन्छ। लिखितमा चाहिँ विषयगत परीक्षामा कति प्रकारका प्रश्न हुन्छन्? दुई प्रकारको, निबन्धात्मक प्रश्न, छोटो उत्तर आउने प्रश्न। निबन्धात्मक भनेको लामो उत्तर आउने लामो खालको प्रश्नहरू हुन्छ यसमा चाहिँ। छोटो उत्तर आउनेमा चाहिँ छोटो खालको र अति छोटो भन्ने पनि आउने गरेको छ अचेल। त्यो अति छोटो र छोटो दुइटैलाई छोटो उत्तरात्मक राखिएछ। छोटो उत्तरात्मक चाहिँ अलि अति छोटो र छोटो, यसको पनि दुईवटा टाइप गराउन सकिन्छ। तर मेन चाहिँ विषयगत परीक्षाको प्रश्नहरू चाहिँ निबन्धात्मक र यो छोटो उत्तर आउने नै हो। अनि वस्तुगत परीक्षामा कति प्रकारका प्रश्न हुन्छन्? चार प्रकारका: बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न। 30 वस्तुगत प्रश्नमध्ये सबैभन्दा सजिलो प्रश्न र सबैभन्दा गाह्रो प्रश्न कुनलाई मानिएको छ? ठिक बेठिक प्रश्नलाई सबैभन्दा सजिलो, खाली ठाउँ भर्ने प्रश्नलाई सबैभन्दा गाह्रो मानिएको छ। र अहिले लोकप्रिय भएको प्रश्न चाहिँ बहुवैकल्पिक हो। सबैतिर लोकप्रिय भएको प्रश्न चाहिँ यो प्रश्न निर्माण गर्न एकदमै गाह्रो छ, कपी परीक्षण गर्न सजिलो छ फेरि यो बहुवैकल्पिक प्रश्न चाहिँ। अब प्रश्नको हेर्दाखेरि चाहिँ जोडा मिलाउ के अरे ठिक बेठिक प्रश्न सबैभन्दा सजिलो, त्यसपछि जोडा मिलाउ प्रश्न अलि गाह्रो, त्योभन्दा अलिक गाह्रो बहुवैकल्पिक प्रश्न, त्योभन्दा अलिक गाह्रो खाली ठाउँ भर्ने प्रश्नको रूपमा लिइन्छ। परीक्षा बाहेकका मूल्याङ्कनका अन्य साधन प्रयोग गर्दा कुन चाहिँ साधनको लागि श्रेणी मापन र रुचिसूची फारम प्रयोग गर्न सकिन्छ? सही उत्तर हो अवलोकन। 32 आधार अङ्कनको तह सूचक, आधार अङ्कनको तह सूचक गरी तीनवटा अङ्ग समावेश भएको मूल्याङ्कनको साधनलाई के भनिन्छ? सही उत्तर हो रुब्रिक्स। अनि 33 शिक्षाको गुणात्मक विकास गर्न र निर्धारित शिक्षा पुरा नगरी बीचमै छाड्ने विद्यार्थी घटाउन आवधिक लिखित परीक्षा प्रणाली बाधक भएको महसुस गरी निर्माणात्मक रूपमा हर क्षण भनेको हरेक क्षण मूल्याङ्कन गर्ने प्रणालीलाई के भनिन्छ? यसलाई भनिन्छ निरन्तर मूल्याङ्कन प्रणाली। यसको सही उत्तर। 34 प्राथमिक तह पाठ्यक्रम 2062 कक्षा 1 देखि 3 अनुसार कक्षा 1 देखि 3 सम्म निरन्तर मूल्याङ्कन प्रणालीलाई कति प्रतिशत भार छुट्याइएको थियो? 100%। 35 प्राथमिक तह पाठ्यक्रम 2065 अनुसार कक्षा 4 र 5 को लागि निरन्तर मूल्याङ्कन प्रणालीको भार कति प्रतिशत छुट्याइएको थियो? 50%। 36 निम्न माध्यमिक तह पाठ्यक्रम 2068 अनुसार कक्षा 6 र 7 को लागि निरन्तर मूल्याङ्कन प्रणालीको कति प्रतिशत भार छुट्याएको थियो? 40%। यो चाहिँ अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 लागू भएपछि यो पद्धति हटेको छ। यो पहिलाको पद्धति हो। यसमा रेजा सिस्टम थियो, तीनवटा रेजा, कम्तीमा तीनवटा रेजा निकाल्नु पर्थ्यो अनि दिनु पर्थ्यो, पुर्याउनु पर्थ्यो, एउटा दुईवटा तिनवटा गरेर। र रेजा प्रतिशत पनि निकाल्न सकिन्थ्यो। उसले पाएको रेजामाथि तल चाहिँ पाठ सङ्ख्या इन्टु 3ले भाग गर्ने अनि इन्टु 100% गरेर हामीले चाहिँ रेजा पर्सेन्ट पनि निकाल्ने गर्थ्यौँ। यो चाहिँ पुरानो सिस्टम हो। अहिले चाहिँ यो सिस्टम छैन। अहिले चाहिँ 76 पछि चाहिँ अङ्क नै दिइन्छ, 1 देखि 4 सम्म अङ्क दिइन्छ। तपाईँहरूले यो पाठ्यक्रममा यो कुरा आइसकेको छ। 37 निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गर्दा कक्षा 1-3 को लागि 5वटा साधनहरूको प्रयोग गर्न भनिएको थियो। सोमध्ये 4वटा साधनहरू यस प्रकार थिए: क कक्षा सहभागिता अथवा परियोजना कार्य, ख गृह कार्य अथवा कक्षा कार्य, ग व्यवहार परिवर्तन, घ हाजिरी अथवा कक्षा सहभागिता। पाँचौँ साधन के थियो? सृजनात्मक कार्य। यो पनि पहिलाकै हो। 38 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कक्षा 8 को परीक्षा, कक्षा 10 को परीक्षा र कक्षा 12 को परीक्षा क्रमशः कसले लिने व्यवस्था छ? कक्षा 8 स्थानीय तह, कक्षा 10 प्रदेश तह, कक्षा 12 सङ्घीय तह। 39। कुनै पनि परीक्षाले जे कुराको मापन गर्न खोजेको हो सोही मापन गर्न सक्ने गुण सो परीक्षाको साधनमा छ भने त्यसलाई के भनिन्छ? त्यस्तो गुणलाई के भनिन्छ? यसलाई वैधता अथवा प्रमाणिकता भनिन्छ। 40। पटक पटक परीक्षण गर्दा पनि प्राप्ताङ्कमा उस्तै नतिजा आउँछ भने त्यस्तो परीक्षणमा कुन गुण भएको मानिन्छ? सही उत्तर हो विश्वसनीयता। 41। शिक्षक निर्मित परीक्षाको विश्वसनीयता मापन गर्ने विधिहरूमध्ये तीनवटा क्रमशः परीक्षण पुनः परीक्षण विधि एउटा भयो, समानान्तर प्रारूप विधि एउटा भयो, अर्धविच्छेदन विधि एउटा भयो, तीनटा भयो भने चौथो कुन हो? चौथो हो कुडर रिचार्डसन विधि। यो चाहिँ कुडर र रिचार्डसन भन्ने शिक्षाविदहरूले दिएको फर्मुला लगाएर गर्ने विधि हो। 42। वैधताका मुख्य तीन प्रकारहरूमा पहिलो विषयगत वैधता, दोस्रो आधार सम्बन्धित वैधता हो भने तेस्रो कुन हो? सही उत्तर हो रचनात्मक वैधता। अब यसको बारेमा तपाईँहरूलाई टेक्स्ट पनि चाहिन्छ भने मैले प्राथमिक शिक्षकहरूको जुन प्राथमिक शिक्षकहरूको पाठ्यक्रममा आधारित चाहिँ मैले योभन्दा अगाडि भिडियोहरू हालेको छु। अनि प्राथमिक शिक्षक भनेर हेर्नुहोस्, त्यसमा चाहिँ टेक्स्ट नै छ, पुरै पढ्ने कुरा छ। यसमा चाहिँ मैले क्वेसनको ढाँचामा गरेको छु, तपाईँले त्यसबाट पनि फाइदा लिन सक्नुहुन्छ। सबै कोर्सहरू यस्तै यस्तै नै छन्। 43। विश्वसनीयतालाई प्रभाव पार्ने तत्त्वहरूमा परीक्षाको लम्बाइ, प्राप्ताङ्कको विविधता, प्रश्नहरूको कठिनाई स्तर, वस्तुनिष्ठता, परीक्षा सञ्चालनको अवस्था, विद्यार्थीको योग्यताको स्तरको विविधता, विद्यार्थीको उमेरको विविधता हुन् भने एउटा महत्त्वपूर्ण तत्त्व छुटेको छ, त्यो के हो? सबै तत्त्वहरूमध्ये एउटा छुट्या छ। यहाँ छुटेको कुन हो त? समयावधि। समयावधि। 44। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम स्तरीकृत अङ्क भन्नाले अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको डट डट सम्झिनुपर्छ। लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम स्तरीकृत अङ्क भन्नाले अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको सम्झिनुपर्छ। यसलाई के भनिन्छ? अनुसाङ्ख्यिक मान भनिन्छ। अब यहाँ अर्को एउटा म तपाईँहरूलाई आफैले थपेर एउटा क्वेसन बनाइदिन्छु। अहिले चाहिँ मार्कसिट दिइँदैन, जुन अहिले जुन लेटर ग्रेडिङ सिस्टम आएको छ विद्यार्थीलाई दिने जुन लब्धाङ्क पत्र मार्कसिट भन्थ्यौँ हामी, त्यसलाई अहिले चाहिँ के भनिन्छ? ग्रेड सिट भनिन्छ। मार्कसिट नभनेर ग्रेड सिट भनिन्छ। अब अर्को छ 45। विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गरिन्छ? सही उत्तर हो सञ्चित अभिलेख। अनि 46। सञ्चित अभिलेख भनेको जुन विद्यार्थीहरू भर्ना गर्दाखेरि तपाईँहरूले डल्डामा लेख्नुहुन्छ त्यो सञ्चित अभिलेखकै एउटा इक्जाम्पल पनि हो। विद्यार्थीको आचरण स्वभाव पनि गरिन्छ, तपाईँको स्वास्थ्य हाजिरीमा पनि तपाईँले राख्नुहुन्छ, त्यो पनि सञ्चित अभिलेख नै हो। 46। विद्यार्थीको व्यवहारिक पक्षको मापन गर्न मूल्याङ्कनको कुन साधन उपयुक्त हुन्छ? यो चाहिँ रुजु सूची, जुजु सूची होइन, रुजु सूची। रुजु सूचीमा चाहिँ एउटा लिस्ट गरिन्छ, सूचीकृत गरिन्छ व्यवहारहरू, सम्पूर्ण व्यवहारहरूलाई यता भएको अथवा नभएको, छ अथवा छैन भनेर टिक लाउने गरिन्छ। जस्तै मिलनसारिता छ कि छैन, नियमित पोसाकमा आउने छ कि छैन, नियमित परीक्षामा परीक्षा दिने छ कि छैन, नियमित परीक्षामा उत्तीर्ण भएको छ कि छैन, यस्तै यस्तै। अब यो रुजु सूची है त। 47। विद्यार्थीहरूका जीवनमा घटेका घटना, विशेष वा महत्त्वपूर्ण विवरणहरू सङ्कलन गरी राखिएको अभिलेखलाई के भनिन्छ? घटनावृत्त अभिलेख। यो घटनावृत्त अभिलेख भनेको विशेष सबैको हुँदैन, विशेष कुनै जिल्ला स्तरीय गेममा गएर जितेर आयो कुनै विद्यार्थीले त्यो अभिलेखमा राखिन्छ। दुईजना विद्यार्थीहरू झगडा गरे, उनीहरूलाई स्कुलमा आएर चाहिँ उनीहरूलाई स्कुलमा आएर झगडा गरे, उनीहरूलाई अफिसमा ल्याएर चाहिँ पुरा के अरे लेखेर उनीहरूलाई चाहिँ कारबाहीको लागि लेखेर अनि उनीहरूलाई सही गराएर अब गरिन्न भनेर राखियो, त्यो पनि घटनावृत्त अभिलेखमा राखिन्छ। यसरी राम्रो अथवा नराम्रो विशेष कुराहरू मात्रै राखिन्छ, त्यहाँ चाहिँ सामान्य कुरा राखिन्न। 48। विद्यार्थीहरूको विशेष योग्यता, आचरण, बानी तथा अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ भनी परीक्षण गर्न प्रयोग गरिने साधन अथवा फारमलाई के भनिन्छ? श्रेणी मापन। यो चाहिँ अवलोकनकै एउटा फारम हो। रुजु सूची पनि अवलोकनको एउटा फारम हो, श्रेणी मापन पनि अवलोकनको एउटा फारम हो। रुजु नै गर्छ, धेरै जसो गर्छ, अनि कहिलेकाहीँ गर्छ, गर्दैन, हो यसरी चाहिँ ऱ्याङ्किङ गरेर राखिन्छ। रुजु सूचीमा चाहिँ छ कि छैन भनेर सबै व्यवहारहरू लिस्टिङ गरिन्छ। यसमा चाहिँ एउटा व्यवहारलाई चाहिँ सधैँ गर्छ, धेरै यसो गर्छ, कहिलेकाहीँ गर्छ, गर्दैन, यसरी चाहिँ लाइन्छ नि, अर्को व्यवहारलाई अर्को फारम बनाइन्छ। 49, विद्यार्थीको बानी व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका जस्ता पक्षहरूको परीक्षण गर्नको लागि दिइएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? यहाँ दिएको छ लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकन। सही उत्तर हो अवलोकन। 50, विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप र धारणाहरू परीक्षण गर्नको लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने परीक्षालाई के भनिन्छ? सही उत्तर हो मौखिक परीक्षा। अब यसलाई लिखित प्रश्नका माध्यमबाट लिखित रूपमा उत्तर दिन लगाउने परीक्षा भन्यो भने चाहिँ लिखित परीक्षा, अब मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा उत्तर दिन लगाउने भन्यो भने चाहिँ मौखिक परीक्षा। उनीहरूलाई दिएको काम चाहिँ उनीहरूले प्रयोग गरेर नै देखाउनु पर्ने भन्यो भने चाहिँ प्रयोगात्मक परीक्षा। यी तिनटैको हामी यसरी डिफाइन गर्न सक्छौँ। अब 51, एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र अन्तिम परीक्षा चारवटा दियो यहाँ। एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा र अन्तिम परीक्षा मध्ये निर्णयात्मक मूल्याङ्कन कुन हो? अन्तिम परीक्षा। यो अन्तिम परीक्षा निर्णयात्मक हो, अरू सबै निर्माणात्मक मूल्याङ्कनका साधन हुन्। 52, वार्षिक परीक्षा, अन्तिम परीक्षा, प्रवेश परीक्षा र मासिक परीक्षा मध्ये निर्माणात्मक मूल्याङ्कनको साधन कुन हो? यहाँ चाहिँ निर्माणात्मक मूल्याङ्कनको साधन मासिक परीक्षा मात्रै हो। यो तिनवटा चाहिँ निर्णयात्मक मूल्याङ्कनका साधन हुन्। अब 53, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रयोगात्मक मूल्याङ्कन र विद्यालयमा आधारित मूल्याङ्कन सम्बन्धी कार्यको निरीक्षण र बाह्य अडिट कुन तहबाट हुने प्रबन्ध मिलाउने व्यवस्था छ? सही उत्तर स्थानीय तह। 54, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यार्थी मूल्याङ्कन तथा परीक्षाको राष्ट्रिय मापदण्ड निर्धारण, राष्ट्रिय उपलब्धि परीक्षण, माध्यमिक तहको अन्तमा लिइने परीक्षा सञ्चालन, प्रमाणीकरण र योग्यताको मान्यता तथा समकक्षता निर्धारणको जिम्मेवारी कसको हुनेछ? सही उत्तर हो सङ्घीय सरकार। 55, स्तरयुक्त परीक्षाको विशेषता तलको मध्ये कुन हो? हेर्नुहोस् है, त्यहाँ दिएको छ परीक्षणमा विविधता, मानकको, मानव होइन यो मानक हो, मानकको स्थापना अनि परीक्षा केन्द्रको एकरूपता, विद्यार्थी सङ्ख्यामा समानता। यसको सही उत्तर हो मानकको स्थापना, मानकको स्थापना, मिस्टेक भएछ, मानक है यो चाहिँ। 56, विद्यार्थीको मौलिकता, तार्किक क्षमता, समालोचनात्मक र विवेचनात्मक शैली, भाषागत शुद्धता इत्यादि कुराहरू मापन गर्न कुन चाहिँ प्रश्न ठिक हुन्छ? सही उत्तर हो निबन्धात्मक प्रश्न। अब स्मरण गर्ने कुरा स्मरण गरेको छ कि छैन भन्नको लागि चाहिँ छोटो उत्तर, अति छोटो उत्तर आउने प्रश्नहरू पनि हुन्छ स्मरणको लागि चाहिँ, अनि अथवा वस्तुगत प्रश्नहरू पनि दिन सकिन्छ स्मरणको लागि चाहिँ। तर भाषा, शैली, मौलिकताको लागि चाहिँ निबन्धात्मक प्रश्न दिनुपर्छ। 57, परीक्षाले मूल्याङ्कनलाई निम्नमध्ये के दिन्छ? परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? आधार दिन्छ कि सूचना दिन्छ कि समय दिन्छ कि अङ्क दिन्छ? सही उत्तर हो सूचना। 58, मौखिक परीक्षाको व्यवस्थित विकास कुन देशबाट गरिएको हो? सबैभन्दा पहिले व्यवस्थित रूपमा मौखिक परीक्षाको विकास गरेको चाहिँ अमेरिकाबाट, संयुक्त राज्य अमेरिका। अब 59, अक्षराङ्कन पद्धति अनुसार विद्यार्थीको मूल्याङ्कन गर्दा औसत स्तरीकृत अङ्क, यो ग्रेड पोइन्ट एभरेज, यो ग्रेड भएछ, GRADE हो यो, GREAT होइन, GRADE, grade point average GPA पत्ता लगाउने सूत्र कुन हो? GPA भनेको sum of grade point divided by number of subject. Grade पोइन्टको चाहिँ सबै विषयमा आएको ग्रेड पोइन्टको जम्मा र विषय सङ्ख्याले भाग गरिदिएपछि ग्रेड पोइन्ट एभरेज GPA आउँछ। 60, लेटर ग्रेडिङ प्रणाली, लेटर ग्रेडिङ सिस्टमको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को थिए? सही उत्तर हो मार्क डब्लु डुम। ओके, हामीले यहाँ महत्त्वपूर्ण प्रश्नहरू तपाईँहरूलाई यो च्याप्टरबाट 60वटा प्रश्न राखेका छौँ। तपाईँहरूलाई टेक्स्ट नै पढ्न मन छ भने तपाईँहरूले प्राथमिक शिक्षक सेवा आयोग सम्बन्धी मैले राखेको छु भिडियोहरू, त्यसमा गएर युनिट 11 मूल्याङ्कन युनिट कतिमा छ त्यो मूल्याङ्कनको युनिट हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ 11मा छ, त्यसमा चाहिँ अर्कै युनिटमा होला, तर यही कुराहरू छ। सरसर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा हार्दिक धन्यवाद। हामी हाम्रो च्यानल हेरेर शिक्षा सम्बन्धी विभिन्न विषयमा लाभ लिनुहोला। च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।